शुक्रबारसँग रविजी छुट्नुहुन्छ।
भनेको रवि लामिछाने तपाईँको विचारमा कास्की जिल्ला अदालतले शुक्रबार आदेश गर्छ र त्यो आदेशबाट रविजी शुक्रबार छोड्नुहुन्छ।
होइन, छुट्नुहुन्छ। त्यो सहकारी पीडितका पक्षबाट बहस गर्न आउने हाम्रा वरिष्ठज्यूहरूले के भने, अरूलाई जे गरे नि गर्नुहोस्, यो रवि बाहिर निक्ल्यो भने सत्तामा गयो भने यसले जे पनि अर्थ हुन, त्यस्तो पनि तर्क हुन्छ कहिले?
कसले भनेको? कुन वरिष्ठ? दिनेश त्रिपाठी?
दिनेश त्रिपाठी र अर्को चाहिँ दुईजना आएकोमा दिनेश त्रिपाठीले त्यो कुरा स्पष्ट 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 त्यो कुरो स्पष्ट त्यस्तो नि हो बस।
रवि लामिछानेलाई छोड्यो भने प्रधानमन्त्री बन्छ भनेर तपाईँ ती हुनुहुन्छ।
र अरूलाई जे गरे नि गर्ने भने अनि त्यो सबै के रविले सञ्चालकै नभएको मान्छेले अनि रविले खायो भनेर अनि मार्केटमा हावा पिटाएर हिँडेर मात्रै हुन्छ भने। मलाई त एउटा कुरा ढुक्क के छ भने सधैँभरि संसदमा रविजीलाई सहकारी ठग सहकारी ठग भनेर सुन्नभन्दा अब उहाँको त होल बडी चेक हुन्छ, अब चेक भयो बल्ल, अब होल बडी चेक भयो उहाँको, अब उहाँ एकदम निरोगी भएर निक्लनुहुन्छ, क्लियर, ढुक्क एकदम क्लियर।
योभन्दा त कति चेक हुनु अब? ढुक्क तपाईँ
किनभने यो जुन मुद्दाले उहाँको कुनै तथ्य नदेखाएको कारणले चाहिँ केही नभएर चाहिँ यति तलब खाएर चाहिँ हुँदैन। खुबी भएकोले त खान्छ त तलब त, आफ्नो खुबीले खान चोरेर खाने ढाँटेर खानु पो भएन, काम गरेर राज्यलाई ट्याक्स तिरेर चाहिँ खान्छ भने जति पनि खान्छ त त्यो खुबीले खायो भनेर जाडो मिल्छ होइन।
तलको ट्याक्स तिर्यो भने भइहाल्यो नि।
रविजीलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएपछि अब हामी पनि त्यो लाइनमा रचौँ भन्ने कुरा चाहिँ प्रष्ट पार्यो,
ए बाटो खोल्यो,
बाटो खोल्यो, अब खोल्यो नि त। अब त यी सबैको सम्पत्ति चाहिँ छानबिन गर्नु पर्दैन, अब गर्नु पऱ्यो नि।
ए अरू नेताको पनि अब बाटो खुल्यो, सम्पत्ति शुद्धिकरण
अब तपाईँको सम्पत्ति शुद्धिकरण गरेपछि तपाईँले मेरो नगर्ने, गर्नु पर्दैन अब। र अहिले पनि अब उहाँ कारागार जानु पर्दैन।
हुन्छ।
जीको पक्षमा मैले आफूले सकेको केही गर्नुपर्छ होइन। उहाँ एउटा निर्दोषिता भएको व्यक्तिलाई पनि राज्यले चाहिँ अहिले एउटा पक्राउ पुर्जी जारी गर्यो। यो अवस्था ल्याएपछि मैले चाहिँ यो काशी जिल्ला अदालतमा रहँदा मैले केही गर्नुपर्छ भन्ने चाहिँ सम्झेर त्यस पछाडि सुरुकै दिनमा म्याद थप्दाकै दिनमा काठमाडौँबाट आउने साथीहरूलाई सहित सहयोग गरी हामीले त्यहाँ म्याद थपको लागि चाहिँ इजलासमा उपस्थित भएर हामीले सम्मानित इजलासलाई रवि लामिछाने एउटा राष्ट्रिय पार्टीको चाहिँ नेता, एउटा सभापति, विदेशको सुख सहयोग छोडेर नेपालमा केही गर्छु भन्ने हिसाबले एउटा भुटुटी बोकेर आउनुभएको एउटा व्यक्तित्व।